नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म। र आज निकै अचम्मको मिति होइन, अचम्मको नभनौँ, लाइक हरेक हरेक वर्ष आउँछ 11/11 होइन। सो भनेपछि आजको दिन के विशेष छ र आज के विषयमा हामीले कुराकानी गरिरहेको छौँ भन्दाखेरि चाहिँ अलिकति तपाईँहरूले अचम्म पराउनु हुन त अब 10-10 पनि हुन्छ, 9-9 पनि हुन्छ, 8-8 पनि हुन्छ, 7-7 पनि हुन्छ होइन। तर किन 11-11 विशेष रूपमा चाहिँ आज कुराकानी गर्दैछौँ हामी कल कान्तिपुरमा भन्दाखेरि चाहिँ यो 11-11 भन्ने समय होस् या डेट होस्, त्यो समयमा चाहिँ एउटा म्यानिफेस्ट गर्ने भन्ने खालको चाहिँ एउटा कुरा हुँदो रहेछ होइन, हुन्छ भनौँ होइन त्यो कुरा। सो धेरै चाहिँ म्यानिफेस्ट गर्ने होइन, तपाईँको अब फ्युचरमा तपाईँलाई के चाहिन्छ त्यो कुराहरू लेख्ने होइन, त्यो कुराहरू चाहिँ हुन्छ म्यानिफेस्ट गरिराख्ने, सम्झिराख्ने होइन, त्यो कुराहरू गर्ने चाहिँ गरिँदो रहेछ यो समयमा। धेरैजना चाहिँ अहिले एस्ट्रोलोजरहरू तपाईँको भन्दा पनि टिकटकमादेखि हरेक सोसियल मिडियामा पनि आइरहेको छ कि 11-11को डेटमा र रातिको समय 11-11 होस् या बिहानको 11-11 होस्, त्यो समयमा केही म्यानिफेस्ट गर्नुभयो भने चाहिँ होइन, केही विस माग्नुभयो भने चाहिँ त्यो पुरा हुन्छ भन्ने खालको चाहिँ विश्वास गरिन्छ। र यो विषयमा चाहिँ धेरैजना कलाकारदेखि लिएर धेरैजना ठुला ठुला बिजनेसम्यानदेखि लिएर वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूले पनि यो कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो आफ्नो समयमा, आफ्नो स्ट्रगलिङ डेजहरूमा भनेर पनि भन्नुभएको छ। सो तपाईँहरू चाहिँ कति विश्वास गर्नुहुन्छ यो कुराहरूलाई चाहिँ, र what is your wish होइन, what is your wish that should be fulfilled in a future जस्तो लाग्छ होइन 11-11को समयमा। र हुन त अब कतिजनाले चाहिँ अब त्यो देख्नुहुन्छ ठ्याक्क, हुन त जानी जानी होइन, फेरि त्यो कुरेर बस्ने होइन, 11-10 भयो म 11-11 हेर्छु भन्ने होइन कि कतिजना चाहिँ अब त्यो अल अफ अ सडनलाई ठ्याक्क 11-11 देखिहाल्दाखेरि चाहिँ they feel like they want to make some wish भन्ने खालको पनि हुन्छ कतिजनामा चाहिँ। In the same way like I have seen, like I used to do a lot of time होइन, मैले चाहिँ त्यो ओ 11-11 देखेँ मैले भने चाहिँ मलाई भइरहेको हुन्छ। सो तपाईँले पनि कतिचोटि चाहिँ भएको हुनसक्छ त्यो कुराहरू होइन। So if you have that like हुन्छ नि एउटा म्यानिफेस्ट गरिराख्नु भएको छ, मेरो लाइफमा यस्तो गर्नुपर्छ, यस्तो गर्नु होस्, यस्तो होस्, यस्तो होस् भनेर तपाईँले विस गर्नुभयो भने चाहिँ कन्टिन्यू रूपमा गरिराख्नु हुन्छ, युनिभर्सले सुनेर पनि तपाईँको त्यो विसहरू चाहिँ पुरा हुन्छ भन्ने खालको चाहिँ मान्यता रहेको छ होइन। This a very strong thing and म्यानिफेस्टको बारेमा धेरै किताबहरू पनि छ, धेरै मुभिजहरू पनि छ होइन। सो कतिले हेर्नु भएको, पढ्नु भएको होला, सो त्यसको एक्सपिरियन्सहरू पनि सुनाउनु होला। तपाईँको विस पुरा हुनको लागि चाहिँ आजको दिन चाहिँ निकै उपयुक्त हुनेछ, रातिको समय 11-11सम्म, राइट। सो आज यही विषयवस्तुमा कुराकानी गरौँ न, because कति हामी हुन्छ नि यता पोलिटिक्स स्पोर्ट्सहरू मात्र हुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति यस्तो लाइक हुन्छ नि अब युनिभर्सको कुरा होइन, यो जुन कतिजना विश्वास गर्नुहुन्न, लाइक कतिजना चाहिँ अब होइन हार्डवर्कमा विश्वास गर्ने हो, यो म्यानिफेस्ट होइन यस्तो कुराहरू चाहिँ लक भन्ने कुरामा चाहिँ खासै विश्वास लाग्दैन मलाई भन्नेहरू पनि थुप्रै हुनुहुन्छ होला होइन। तर कतिजना चाहिँ होइन म हार्डवर्क पनि गर्छु होइन, त्यससँग चाहिँ लक पनि निकै, भाग्य पनि निकै महत्त्वपूर्ण छ, सो म भगवान्लाई मागिरहेको हुन्छु, म्यानिफेस्ट गरिरहेको हुन्छु होइन। हुन त म्यानिफेस्ट अलि अब एकदम लाइक इङ्ग्लिस वर्ड आएर चाहिँ अलिकति ओहो वाह वाह के हो यो भन्ने हुन्छ होला भने चाहिँ कतिजनालाई चाहिँ फेरि पहिल्यैबाट चाहिँ हाम्रो माग्ने चाहिँ चलन छँदैछ होइन। भगवान्को पूजाआजा गर्दाखेरि चाहिँ होइन मेरो यस्तो होस्, एक्जाममा पास भइदियोस्, यो भइदियोस् भन्ने खालको चाहिँ हामी त्यो त्यहाँ चाहिँ I feel like that is also a manifest in a way होइन। सो आज यही विषयवस्तुमा कुराकानी 5192002 and 5192003। अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after that short musical break, right? So सोचेर किन हाँसेर चाहिँ मान्छे आउनु हुने हाम्रो क्यामेरा पछाडि होइन, हाम्रो हुनुहुन्छ ढकाल दाई, राम्रो दाई, माधव दाई, विकास भाइ, हामी चाहिँ एकदम रमाइलो गफ गफ चलिरहेको हुन्छ because the set is all bar हुन्छ नि, बोइज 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 भन्ने चाहिँ सब अलिकति मेन्स ग्रुप हुन्छ यहाँनिर होइन, अनि it's more like reloaded. र आज साथसाथै गएर चाहिँ सिङ्गल्स डे पनि रहेको छ होइन। सो शुभकामना सम्पूर्ण सिङ्गल्सहरूलाई होइन, अब उहाँहरूको पनि आज दिन रहेको छ। I didn't knew यार, भर्खर हाम्रो विकास भाइले भनेको मात्र थाहा भयो मलाई होइन। सो it's very like यसो अब के के दिन आउनेवाला चाहिँ फ्युचरमा I don't know होइन, because I heard मेरो अहिलेसम्मको मेरो करियरमा मैले फर्स्ट टाइम आज सिङ्गल्स डे भनेर सुनेको हो। And yes, congratulation to everyone who ever single, be happy, stay happy and stay healthy. र पक्कै पनि अब होइन यो 11-11को जुन डेट रहेको छ त्यो चाहिँ अझ भेरी लाइक हुन्छ पावरफुल डे अनि पावरफुल डेट पनि मानिएको छ होइन। सो तपाईँको केही विसेसहरू छ, तपाईँको केही म्यानिफेस्टहरू छ भने चाहिँ भन्न मिल्छ भने भन्नुहोस्, भन्न मिल्दैन भन्नु, but like do you believe in that or not, specially चाहिँ प्रश्न चाहिँ त्यो रहेको छ है। सो हामीसँग पहिलो कल लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
नमस्ते नमस्ते नमस्ते।
नमस्कार पुरुषोत्तमजी,
नमस्ते।
नमस्कार, धेरै पछि यहाँसँग कुराकानी हुँदैछ।
आजको विषयवस्तु के हो?
हजुर,
हजुर, आजको विषयवस्तु
आजको विषयवस्तु अब तपाईँलाई कतिको थाहा छ यो जुन 11-11 आजको डेट रहेको छ होइन?
के अरे? हजुर, कनेक्सन चाहिँ अलिकति ऊ भयो।
तपाईँको टिभीको भल्युम त अन छैन नि?
अलिकति एकदम पोहोर स्वरमा आइरहेछ। ल
टिभीको भोल्युम अन छ कि छैन यहाँको?
हजुर, के रे
टिभीको भोल्युम
ए खेलकुदको विषय हो कि?
होइन, तपाईँको टिभीको भोल्युम अन छ कि अफ छ?
हजुर, एकदमै पोहोर भयो है सुरेशजी, म सुन्दैछु है, कोसिस गर्दैछु।
हजुर, सुनिराख्नु भएको छ अब
अब अलिकति आयो जस्तो ल भन्नुहोस् त।
है।
मैले
सो आजको डेट, आजको मिति 11/11 होइन, नोभेम्बर 11 रहेको छ।
हेरिङ पनि सुन्न पाइरहेको थिइनँ है। अनि आजको के रे सर, सुरेश सर,
तपाईँको आज डेट नोभेम्बर 11 रहेको छ होइन? मिति,
आजको दिनचर्या कि के सर?
आजको मिति नोभेम्बर 11 रहेको छ। अनि यो दिनमा चाहिँ विशेष रूपमा चाहिँ मेनिफेस्ट गर्ने भन्ने चाहिँ कुरा हुँदो रहेछ होइन। सो हजुरले कतिको विश्वास गर्नुहुन्छ आजको दिनमा मागेको कुराहरू त्यो मेनिफेस्ट गर्ने भनेको यहाँले थाहा छ? उहाँको लाइन चाहिँ काटिनु निकै डिस्टर्ब आइरहेको छ पुरुषोत्तमजी होइन। सो मेबी अर्को पालि चाहिँ प्लिज कल गर्दाखेरि चाहिँ अलिकति नेटवर्क भएको ठाउँमा बस्नुभयो भने चाहिँ it will be easy for us, easy for you होइन। हामीसँग कुराकानी गर्नुको लागि चाहिँ अझ सजिलो हुन्छ कि जस्तो लाग्छ। बट एनिवेज होइन, आज 11/11 होइन। सो this specially like हुन्छ नि अलिकति एडभर्टिजमेन्ट अफ दराज जस्तो पनि लाग्छ कहिलेकाहीँ। हाम्रो अनलाइन प्लेटफर्म जुन रहेको छ, धेरैजनाले सपिङ गर्नुहुन्छ होला त्यहाँ होइन। But it's more like the world wide नै यो नोभेम्बर 11लाई चाहिँ अलिकति पावरफुल दिन होइन, अलिकति मेनिफेस्ट गर्ने दिन भन्ने चाहिँ माग्नुहुन्छ, मान्ने गरिएको छ होइन। सो तपाईँको पनि कतिवटा विसेसहरू हुनसक्छ, कतिवटा मेनिफेस्टहरू हुनसक्छ। यो मेनिफेस्ट is like अलिकति अलिकसम्म अहिलेको टाइमको जेन्जिज वर्ड जस्तो पनि लाग्छ मलाई। पहिला खासै यस्तो वर्डहरू चाहिँ युज हुन्थ्यो, पहिला चाहिँ अब भगवान्लाई माग्ने होइन, भगवान्लाई के माग्छस् त भन्ने खालको चाहिँ हुन्थ्यो। But it's now is call like manifest होइन, मेनिफेस्ट गर्ने होइन, यो कुरा मागिराख्यो भने चाहिँ युनिभर्सले दिन्छ भन्ने खालको चाहिँ विश्वास गरिन्छ र स्पेसली आजको दिनमा होइन। सो हामीसँग चाहिँ कलर हुन्छ, उहाँसँग कुराकानी गरौँ about this manifestation. Hello
Hello Sridhar, आज सिङ्गल डेको चाहिँ शुभकामना श्रीधर।
हजुर, धेरै धेरै धन्यवाद विनोदजी है। सो यहाँलाई पनि सिङ्गल्स डेको शुभकामना के दिउँ यहाँलाई?
मैले नि आजै सुने श्रीधर, यो सिङ्गल डे भन्ने पनि
मलाई थाहा थिएन साँच्चीकै होइन। मलाई चाहिँ अलिकति, मलाई आज बिहान एकजना I guess like एउटा कसैले पोस्ट पनि हाल्नु भएको छ, मेरो माइन्डबाट उडिसकेको थिएन। भर्खरै हाम्रो विकास भाइ is like way too single and निकै मेहनती छ।
त्यही त अहिले मैले सुने।
यदि कोही सिङ्गल महिलाहरू हुनुहुन्छ भने प्लिज उहाँलाई कन्ट्याक्ट गर्नु होला विकासजीलाई। सो उहाँले भनेमा थाहा भएको मैले यो जुन यो हाम्रो आज सिङ्गल्स डे रहेको छ होइन। सो तपाईँलाई पनि थाहा थिएन यो कुरा
मैले नि आज मैले भर्खर चाहिँ श्रीबाबुबाट थाहा पाएँ, विकास भाइले यसो भन्नुभयो भनेर। जस अब यो विभिन्न डेहरू चाहिँ हुन थाल्यो श्रीबाबु, एउटा रमाइलो हो यो पनि हो त संसारमा।
है। So it's a funny but like आजको दिन चाहिँ स्पेसली गरेर चाहिँ अब मिति रहेको छ नोभेम्बर 11 होइन।
हजुर हजुर
सो आजको दिनमा चाहिँ हजुरलाई पनि थाहा होला नि यो मेनिफेस्ट गर्ने भन्ने कुराहरू।
हजुर।
हजुर, यो कतिको हजुरलाई थाहा छ यो विषयमा अलिकति भनिदिनुहोस् न। मेनिफेस्ट गर्ने भनेको तपाईँले गर्नुहुन्छ?
मलाई श्रीबाबु यो पनि मलाई थाहा चाहिँ थिएन श्रीबाबु, 11/11 है कि। अब तर अब मेनिफेस्ट गर्ने भने चाहिँ अब आफ्नो सोच हो यो चाहिँ। अब कतिले चाहिँ आध्यात्मिक अथवा भनौँ न हामी कति लक र ब्याड लक भनेर भने जस्तै अब यसमा पनि कतिले राख्नुभयो होला 11/11, मलाई चाहिँ थाहा थिएन, श्रीबाबुबाटै थाहा पाएँ मैले यो। अब यसले गर्दाखेरिमा अब यसो मैले उसमा चाहिँ अब आफ्नो चाहिँ परिश्रम नगरिकन त खालि फल मात्रै त्यो के अरे आश मात्रै गर्नु त भएन श्रीबाबु, होइन?
है
अब त्यो हुनाले अब गर्दै जाँदाखेरिमा अनि त्यसपछि चाहिँ यस्तो होस् भन्ने यसो यसो भन्ने चाहना चाहिँ राख्दा राम्रो हो। अब भनिन्छ नि अब जस्तो केही नगर्ने यो चाहिँ भइदिए हुन्थ्यो भनेर भगवान्सँग मागे जस्तो चाहिँ हुनु भएन भन्न खोजेको कि।
भगवान्लाई माग्ने भन्दा पनि त्यो कुरा चाहिँ अब सबैको आफ्नो तरिका हुँदो रहेछ। त्यसलाई डिफ्रेन्ट काइन्ड अफ त्यो मेनिफेस्टको पनि अलिकति धेरै किसिम किसिमको हुँदो रहेछ। कतिजनाले चाहिँ अब माग्ने भने चाहिँ कतिजनाले चाहिँ कसैलाई नभनिकन होइन एउटा पेपरमा चाहिँ त्यो कुराहरू लेख्ने पनि भनिन्छ होइन। I want to be अब भनौँ न engineer in future, I want to have a good life in future भनौँ न, त्यो कुराहरू चाहिँ एउटा पेपरमा चाहिँ लेख्ने हो पनि भनिन्छ। अनि कति कुराहरू चाहिँ फेरि मैले अब बुझेको, मलाई साथीहरू धेरैजनाले त्यस्तो कुराहरू चाहिँ अलिकति सेयर गर्नु हुँदाखेरि चाहिँ मेनिफेस्ट गर्नु भनेको चाहिँ लाइक लिभिङ that life होइन। तपाईँले त्यो लाइफ पाउनु भएको छैन, तर तपाईँले जे लाइफ तपाईँले खोजिराख्नु भएको छ त्यो आफूले अहिलेदेखि नै बाँचेको अनुभव गर्नु थियो कि होइन। सो म अहिलेको समयमा अब म डक्टर त होइन, तर म डक्टर पढिरहेको छु भने चाहिँ अब लाइक I'm already म डक्टर भइसकेँ भन्ने किसिमको चाहिँ अलिकति हिँडडुलमा होइन आफ्नो क्यारेक्टरमा त्यो ल्याउनु भयो भने चाहिँ भविष्यमा असम्भव भन्ने कुरा केही पनि छैन होइन, त्यो सम्भवको एकदम हाई चान्सेस हुन्छ भन्ने कुरा चाहिँ विश्वास गरिन्छ।
जस्तो सुजित बाबु त्यो चाहिँ विश्वास त हो, तर आफू पनि त त्यही लाइनमा त लाग्नु पर्यो नि।
लाग्नु पर्यो, लाग्नु पर्यो पक्कै पनि।
आफूले भित्री मनबाट चाहिँ चाहना राख्नु पर्यो, अनि त्यसपछि त्यसैमा चाहिँ मतलब चाहिँ लागिरह्यो भनेदेखि हो चाहिँ, नभए अब एउटा आफू चाहिँ त्यो लाइनमै नभइकन म यो हुँ भनेर चाहिँ खालि उ गर्दाखेरि।
त्यो त पोसिबल भएन होइन। तर मैले भने यदि तपाईँले मेनिफेस्ट गर्ने कुराहरूमा चाहिँ विश्वास गर्नुहुन्छ भने चाहिँ यदि तपाईँलाई केही कुरा चाहिन्छ भने पक्कै पनि हामी मानव जातिलाई चाहिँ केही कुरा मनबाट होइन त्यो कुरा हामीलाई चाहिन्छ भनेपछि चाहिँ त्यो कुरा चाहिँ हामी अठोट लिएर अगाडि बढ्छौँ, त्यही फिल्डमा लाग्न थाल्छौँ नि त होइन।
हजुर हजुर हजुर
त्यो फिल्डमा लाग्दाखेरि अब कति कुराहरू अप्स एन्ड डाउन्सहरू तलमाथि हाम्रो जिन्दगीमा धेरै कुराहरू हुन्छ होइन।
हो
तर त्यो लाइनमा लाग्दा लाग्दै पनि अब तपाईँ के कुरा पुरा भइरहेको छ, त्यो मेनिफेस्ट भन्ने कुरा चाहिँ अब भनौँ न हामी कतिचोटि घडीमा तपाईँले देख्नु भएको होला आजकल जेनजीहरू चाहिँ स्पेसली होइन, हामीलाई चाहिँ थाहा थिएन यो कुरा, तर यो जेनजीको जेनेरेसनदेखि चाहिँ अब 11 11 टाइम हामीले घडीमा देख्यौँ भने चाहिँ के कुरा माग्नु भन्ने भन्छ रहेछ क्या होइन, उहाँले चाहिँ त्यो मेनिफेस्ट गर्ने भन्ने चाहिँ भन्दो रहेछ। अनि it's a very like हुन्छ नि भेरी एक्साइटिङ, मलाई चाहिँ एकदम नयाँ कुरा भयो।
हजुर
अनि म चाहिँ फेरि कस्तो किसिमको मान्छे भने अलिकति नयाँ कुराहरूमा चाहिँ होइन बुझ्न एकदम उत्साह लाग्ने कि मलाई रमाइलो लाग्ने होइन। अनि so this is like very new thing for me as well. अनि यो मेनिफेस्ट गर्ने होइन, अनि यो पेपरहरूमा लेख्ने, कतिजना त्यो क्यारेक्टरमै तपाईँ बसिराख्नु भन्ने एउटा भनौँ कि फिल्ममा जस्तो
हजुर हजुर
होइन। सो त्यो कुरामा चाहिँ तपाईँले चाहिँ अब पहिलोपटक नै जानकारी पाउनु भएको। हेलो
अलिअलि डिस्टर्ब छ सुजित बाबु।
हजुर विनोदजीले अब भनौँ न एक किसिमले फेरि हामीले यो चाहिँ कस्तो भने चाहिँ एउटा पहिला हामीले भगवान्लाई माग्थ्यौँ नि, त्यही जस्तै कुरा हो यो हुनु चाहिँ, तर अलिकति different kind of word manifest भन्ने खालको चाहिँ वर्ड आएको छ होइन। हेलो
हेलो हेलो,
हजुर विनोद सुनिराख्नु भएको छ?
कहिले आउँछ कहिले आउँदैन सुजित बाबु? अलिकति अस्ति अस्ति कस्तो राम्रो क्लियर थियो सुजित बाबु, 2-4 दिन अगाडि एकदमै राम्रो चाहिँ सुनिन्थ्यो, अहिले फेरि डिस्टर्ब चाहिँ के भएको हो, खै के नमिलेको हो यो?
सो तपाईँको अब ठिकै छ, तपाईँको के विसेसहरू छ त्यस्तो तपाईँले हुन्छ नि अब माग्नुपर्ने हुन त तपाईँको लाइफको धेरै पानाहरू छ।
मलाई अब त्यस्तो उयस त छैन सुजित बाबु है। अब मेरो उसमा चाहिँ भनौँ यो जनरल उसमै जाँदाखेरि चाहिँ एउटा मेरो उस चाहिँ हुन त मैले एउटा विस चाहिँ गरेको आफ्नो भनौँ न यो 52 सालमा जब चाहिँ के अरे यो जुन हाम्रो यो माओवादीको द्वन्द्वकाल भयो नि सुजित बाबु, त्यो मैले 53 सालदेखि चाहिँ एउटा शान्ति होस् भनेर दिस शान्ति चाहिँ अहिलेसम्म मैले बालिरहेको छु कि जब माओवादीको द्वन्द्वकाल भयो नि, अनि त्यो हुनाले मैले अब अहिले चाहिँ द्वन्द्वकालदेखि मैले एउटा चाहिँ बत्ती बेलुकी पख म जहिले पनि अब चाहिँ मैले मिसेसलाई भनेको छु शान्ति दीप एउटा चाहिँ बालिदिने गर्नु भनेर। अब अहिले 52 53 भनेपछि अहिले होइन 38 कति वर्ष भयो, 28 वर्ष भयो सुजित बाबु मैले त्यो बालेको क्या, यो चाहिँ अब चाहिँ शान्ति होस् देशमा भनेर। त्यही मेरो अहिले सुजित बाबुले भनेको छ देशमा शान्ति होस् सुजित बाबु, म यति भन्न चाहन्छु यसमा चाहिँ मेरो उस चाहिँ
है। सो पक्कै पनि तपाईँले जीवनमा जे जे भोग्नुपर्ने, जे जे पाउनु पर्ने, नपाउनु पर्ने सबै कुराहरू हेर्नु भइसक्यो नि त
मलाई अब त्यति भन्दा नि देशमा शान्तिसँग सब बाँच्न पाउनु चाहिँ।
है। So like if you get a chance, अब त्यसलाई अलिकति ट्विस्ट गरौँ त्यसो भए है।
हजुर
सो तपाईँको अब जवानीको समयमा भनौँ न अब तपाईँले 25 देखि 30 वर्षको उमेरमा होइन, अझ भनौँ 30 पछिको 30देखि 35को उमेर, किनभने केटा मान्छेको अलिक 30 पछि 35 वर्षमा चाहिँ अलिकति एउटा पिक टाइम हुन्छ पनि भनिन्छ होइन।
हजुर हो हो हो।
सो त्यो समयमा चाहिँ तपाईँले केही कुराहरू इच्छा थियो तपाईँलाई होइन, तर पाउनु भयो या पाउनु भएन?
जस्तो यस्तो हो सुजित बाबु, जस्तै अब हार्ड वर्क चाहिँ गर्ने मान्छेहरू कहिलेकाहीँ सफल हुँदैनन् कति कुराहरू होइन। अब कति मान्छे गरे, मैले पनि अब हार्डवर्क त गरेँ, जति एउटा मान्छे पुग्नुपर्ने लेभलमा नपुगिकन अलिकति बिचमा ब्रेक भइरहेको हुन्छ भने कोही मान्छे चाहिँ छिटै नै 2-4 वर्षमै चाहिँ ऊ चाहिँ राइज गरिरहेको हुन्छ नि।
हो नि, हो
अब यो हुनाले यसमा पनि अलिकति चाहिँ म चाहिँ के 90% चाहिँ त हार्डवर्क गर्नै पर्छ सुजित बाबु है। म चाहिँ 10% चाहिँ लक पनि चाहिन्छ भन्नेमा राख्छु सुजित बाबु।
हो, लक त पक्कै पनि अब हरेक कुरामा लक चाहिँ it plays a big factor.
किनभने हामी अब उस अब हो अब भगवान्को पालो, हामी पहिलेदेखि नै भगवान्को थानमा गयो भने अब केही नमागे कतिले के के माग्छन् पनि होइन। अब विभिन्न चाहिँ यस्तो होस् उस्तो होस्।
तपाईँले के माग्नु भएको थियो त्यो समयमा जुन कि पुरा भयो या कुनै कुनै कुराहरू चाहिँ पुरा भएन, त्यो दुइटै कुरा तपाईँले अहिले सम्झिनु पर्दा चाहिँ के के कुरा छ जस्तो लाग्छ?
मैले त्यस्तो त खास चाहिँ सिधो मैले लाइफमा त्यति त मैले चाहिँ विस त गरेर हिँडिनँ है वास्तवमा होइन। जस म चाहिँ भगवान्को थान आफूले गर्दाखेरि अब एक प्रकारले भगवान् थान पुग्यो भने चाहिँ रोग नलागोस् नै भन्ने हो मैले सबैभन्दा। अरू म पैसा सैसा यताउति माग्ने यसो यसो भने रक्षा गरून् भन्थेँ मैले सबै।
है
म अहिले पनि जाँदाखेरि भगवान् रक्षा गर यति हो मैले होइन। अब विभिन्न आफ्नो विभिन्न हुन्छन्, अब चाहिँ हाम्रो माग्ने अब कसैलाई छोरा चाहिँ लाभ होस् भन्ला, कसैले धन लाभ होस् भन्छ, कसैले पुत्री लाभ होस् होइन, यी चिजहरू भने जस्तै। तर म चाहिँ त्यसमा चाहिँ छैन सुजित बाबु, म चाहिँ एउटा मलाई चाहिँ रक्षा गरुन् मात्रै भन्छु मैले, अरू केही पनि
सो भने चाहिँ पहिल्यैबाट चाहिँ तपाईँको चाहिँ अब आफ्नो स्वास्थ्य राम्रो होस् त्यति भए पुग्यो भनिन्छ नि।
रक्षा गरून् भन्छु।
कहिलेकाहीँ चाहिँ कुराहरू हुन्छ नि अब स्वास्थ्य राम्रो होस् होइन, अब पैसा भन्ने चिज कमाइन्छ जिन्दगीमा।
हो अब जस्तो अब हाम्रो पहिलादेखिको त यी चलनहरू त छ सुजित बाबु, तर त्यो काम चाहिँ एउटा आफ्नो चाहिँ प्रोग्रेस चाहिँ गर्नलाई चाहिँ हार्डवर्क चाहिँ गर्नै पर्यो। अब कामै नगरिकन अब उत्पादन भनौँ न, अब के धान खेत नगरिकन धान खान्छु भनेर त भएन नि होइन। अब उब्जनी त गर्नु पर्यो नि, अनि त्यसपछि पो फलको आश गर्ने हो।
त्यो पनि हो।
अब फल पनि लाग्न नि नसक्ला त्यो वर्ष, अर्को वर्ष ल यसपालि फल लागेन भनेर फेरि त्यो अर्को वर्ष नगर्ने चाहिँ होइन, अर्को वर्ष नि गर्नु पर्यो होइन। अब त्यसपछि चाहिँ अब कति कुरा हुन्छ नि, अब त्यो हुनाले आश त गर्नु पर्यो। अब कति चाहिँ पोहोर भएन, अब यसपालि नगर्ने भनेर छोड्यो भने त फेरि धान त खान पाइएन नि खेती गरेर भने जस्तै।
हो नि।
त्यो हुनाले चाहिँ एउटा चाहिँ हार्डवर्क चाहिँ गर्नैपर्छ सुजित बाबु। यो चाहिँ 10% चाहिँ लक पनि चाहिन्छ भन्छु मैले चाहिँ सुजित बाबु। एउटा
हजुर, म चाहिँ अलिकति 80% हार्डवर्क 20% लकमा विश्वास गर्छु होइन होइन।
सुजित बाबुको त्यो हो
सो किन भन्दाखेरि चाहिँ अब हरेक कुराहरूमा चाहिँ लकले चाहिँ एकदम ठुलो फ्याक्टर खेलिरहेको हुन्छ।
हो हो
तपाईँले भन्नु भने कतिजना चाहिँ अब यो सेम सेम काम गरिराख्नु भएको छ दुईजनाले नै, एकजना मान्छे पुरै एकैचोटि राम्रो भइरहेको हुन्छ, कोही मान्छेले चाहिँ अर्को 2 वर्ष बढी स्ट्रगल गर्नुपर्ने हुन्छ होइन।
हो हो।
सो त्यो कुराहरू पनि हामी देखिरहेका छौँ धेरैजनाको जिन्दगीमा।
र र अर्को कुरा हाम्रो देशमा चाहिँ सुजित बाबु अलिकति के भने अब ज्याक लगाउने पनि हुनु पर्यो कि परिश्रम त त्यो पनि छ क्या। त्यो हुनाले अब जस्तो सुजित बाबु म नै एउटै लेभलमा काम गरिरहेको छौँ होइन। अब सुजित बाबुको अथवा भनौँ न त्यस्तो नभइकन मेरो चाहिँ कोही मान्छे छ र अलिकति माथि पुल गर्ने मान्छे छ भने अनि त्यो चाहिँ गर्ने चाहिँ ऊ पनि छ।
हो नि, हो।
त्यो हुनाले एउटा त्यो पनि कारण हो उनलाई। अब त्यो हुनाले चाहिँ ज्याक लगाउने हुनाले हामी चाहिँ त्यो भएर लक चाहिँ चाहिन्छ नै भन्न चाहन्छु म अलिक।
त्यो पनि एक किसिमको लकै त हो नि होइन, पावर फोर्स लगाउने यता।
हो त्यही हुनाले हो हो
फेरि कतिजनाको लक यतिसम्म खराब हुन्छ त्यो फोर्सै लगाउँदा पनि काम नबन्ने पनि हुन्छ कहिलेकाहीँ होइन।
हो हो
त्यस्तो चाहिँ नहोस् कसैको पनि। हुन त सबैको अब आफ्नो त्यो हुन्छ नि, लेखेर आएको छ, अब भाग्यमा लेखिसके सबै कुराहरू, जस्ट लाइक प्रिपेयर भएर बस्नु।
हो हो हो। अब जस्तो म एउटा चाहिँ के जोड उस गर्छु भने सुजित बाबु, मलाई यो मृत्यु भन्ने चिज चाहिँ माथिबाट दैवले नै लेखेर आएको भन्ने चाहिँ सोच छ मेरो एउटा चाहिँ। यो मृत्यु छ नि,
मलाई त मृत्यु मात्रै होइन, जीवनै दैवले लेखे जस्तो लाग्छ।
माथिबाट लेखेरै आएको हुन्छ यो मृत्यु तेरो यो दिन हुन्छ भनेर। कस्तो कस्तो एक्सिडेन्ट भएर अनेक भएर चाहिँ मान्छे नमरिरहेको पनि हुन्छ नि, एउटा ठेस लागेर नि मान्छे मऱ्यो हुन्छ नि, उसको लेखेरै यति आएको भन्ने चाहिँ
अनि कोही कोही भन्यो फेरि अब भुइँचालो गएर होइन 3-4 दिन त्यो उसमा पुर्दाखेरि पनि, घरमा तल पुर्दाखेरि पनि बाँचिरहेको हुन्छ फेरि होइन।
हो यी चिजहरू
सो कति कुरा चाहिँ म चाहिँ एकदम विश्वास चाहिँ गर्छु भगवान्मा होइन। अब मेरो पोइन्ट अफ भ्यूबाट
हामी भगवान्मा विश्वास त गर्छौँ नि सही बाबु। जस्तो अब सरस्वती पूजा आउँदैछ भनौँ न, सरस्वती पूजामा हामी बालबच्चाहरूलाई चाहिँ क ख मात्रै अक्षर चिनाउने भन्छौँ होइन। यो पुर्खौँदेखि चलिआएको हो नि।
हो नि,
अब त्यही हुनाले सरस्वतीले बास गरून् भने जस्तै हुन्छ। अब यो हामीले यसलाई पनि छोड्ने चाहिँ होइन सही बाबु, नछोड्नु चाहिँ हुँदैन यी चिजहरू।
हो नि,
अब तर हार्डवर्क चाहिँ गर्नै पर्छ लाइफमा चाहिँ।
एकदम हार्डवर्क गर्दै जानुपर्छ। मैले चाहिँ त्यही विश्वास गर्छु जहिले पनि होइन। सो आफ्नो काम आफ्नो कर्तव्य निर्वाह गर्दै जाउँ होइन।
हो हजुर, हो
भगवान्ले ढिला देला तर दिन चाहिँ दिन्छ सबै कुरा लेखेको हुन्छ जस्तो लाग्छ होइन।
हो हो
अनि अलिकति यो अहिलेको समय जुन म्यानिफेस्ट भन्ने कुरा पनि आइरहेको छ होइन, बारम्बार मुभी धेरै सिनेमाहरू पनि बनिसकेको छ यो यसमा होइन।
हो हो
सो तपाईँलाई हुन्छ कि एउटा कुरा चाहिँ कस्तो मलाई म्यानिफेस्ट भन्दा नि एउटा अर्को कुरा चाहिँ के हुन्छ, अब धेरैजना हुनसक्छ मैले आज कुरा भन्दाखेरि चाहिँ होइन, सपनामा तपाईँले के कुरा देख्नुहुन्छ होइन, अनि त्यो चाहिँ केही समयपछि रियल लाइफमा केही कुराहरू गर्दा ए यो त मैले सपनामा देखाएको थिएँ भन्ने खालको पनि हुन्छ कतिजना फेरि।
हजुर, यस्तो चाहिँ हुँदो रहेछ सुजित बाबु। जस्तो अब मैले एउटा यो मेरो लाइफमा घटेको घटना अलिकति जोडेँ सुजित बाबु।
ओके,
जस्तो मैले खप्तड बाबा देखाएको थिएन सुजित बाबु।
के देख्नु भएको थिएन?
खप्तड बाबा भन्ने जुन हाम्रो डक्टर हुनुहुन्थ्यो नि, एउटा डक्टर सुजित बाबुले सुन्नुभएको थिएन होला, खप्तडमा बसोबास गर्नुहुन्थ्यो। हाम्रो यो डोटी जिल्ला अथवा बझाङ जिल्लामा चाहिँ एउटा डक्टर हुनुहुन्थ्यो खप्तड बाबा।
ए ओके ओके,
उहाँ चाहिँ धेरै पपुलर बाबा हुनुहुन्थ्यो। उहाँ मेडिकल साइन्सकै डक्टर हुनुहुन्थ्यो। पछि गएर यो आयुर्वेदिक पनि उहाँले चाहिँ जडीबुटीको पनि धेरै उपचारहरू गरेर हिँड्नुहुन्थ्यो। उहाँ आध्यात्मिक पनि धेरै चाहिँ कलिएको व्यक्ति हुनुहुन्थ्यो, खप्तड बाबा नै हो उहाँको।
हजुर हजुर,
अनि उहाँ चाहिँ म धनगढी मेरो पोस्टिङ भएर जाँदाखेरि मलाई खप्तड बाबा भन्ने मैले सुनेको पनि थिएँ, सुनेको थिएँ तर मलाई थाहा थिएन। अनि मलाई एक दिन राति सपनामा चाहिँ त्यहाँनिर उहाँ आउनुभयो मेरो सपनामा।
ओ ओके,
अनि त्यसपछि मैले मेरो एउटा साथी थियो, अनि बाल मुकुन्द भन्ने, अनि उसलाई मैले भने तैँले बाबु तैँले त खप्तड देखा, बाबालाई देखाएको छस् भने, मैले सुन्नु त सुनेको छु तर खप्तडमा बस्नुहुन्छ अरे भनेर भन्नुभयो है। अनि मैले अब त्यो खप्तड बाबा नदेखेको मान्छे, अनि त्यसपछि मलाई ब्याकेकको प्रब्लम भएको कारणले अनि मलाई चाहिँ त्यो सपनामा चाहिँ खप्तड बाबाले चाहिँ मलाई त्यहाँनिर ल अब तँलाई ठिक हुन्छ भनेर मेरो चाहिँ ढाडमा छोइदिनु भएको थियो कि बाबाले।
ओके,
अनि त्यसपछि मलाई भनौँ न त्यसको 15-20 दिनपछि पेन हुन कम भयो कि है।
15-20 दिनपछि।
मतलब 10-15 दिनमा मलाई चाहिँ अब अनि मलाई साथीले भने तँलाई बुझ् अब ठिक हुन्छ भन्ने उ भयो। म त एकदम सफर थिएँ बाइकको उसमा पेनले। अनि त्यसपछि भनेपछि मैले जब खप्तड बाबालाई मैले चाहिँ बुढानीलकण्ठमा उहाँ आउनु भएपछि म खप्तड पनि जाने कोसिस त गरेको थिएँ, अछामबाट जान खोजेको थिएँ, अलिकति कामको सिलसिलामा मिलेन, एक दिन आधा जति हिँड्नु पर्ने थियो खप्तड।
अनि मैले जब बाबा यहाँ चाहिँ उसमा बुढानीलकण्ठमा आएर उहाँ बसोबास गर्नुहुन्थ्यो सालमा एकचोटि, अनि म पनि एकचोटि भिजिट गर्न गएँ उहाँलाई। अनि मेरो चाहिँ एकजना डाइरेक्टर हुनुहुन्थ्यो डक्टर, उहाँले बिष्ट दुई चारवटा चस्माहरू लिएर जानु पऱ्यो, बाबालाई रिडिङको चस्मा पनि चाहिन सक्छ भनेर अनि उहाँले मलाई लिएर जानु, म पनि गएँ बाबा चाहिँ त्यसपछि। अनि मैले दुई चारवटा चस्माहरू लिएर गएँ अनि बाबाले लगाउनु भयो। अनि त्यसपछि यो चाहिँ मलाई फिट ठिक भयो ल बाबु भन्नुभयो। अनि मलाई उहाँले आशिष दिनुभयो, भनौँ न टाउकोमा हात राखिदिनु भयो। जस्तो मैले सपनामा देखाएको थिएँ नि सुहित बाबु, मैले त्यो चाहिँ त्यहाँ देखेँ कि सुहित बाबु, त्यो जस्तो मेरो आँखामा त्यो चाहिँ एउटा
है, सो यो मलाई पनि कहिलेकाहीँ हुन्छ त्यस्तो कुराहरू होइन। सो धेरैजनालाई हुनसक्छ यो कुराहरू, because I have like हुन्छ स्टडी लाइक यस्तो कुराहरूमा चाहिँ अलिअलि कुराहरू हामी पढ्दाखेरि बुझ्दाखेरि चाहिँ कतिलाई हुनसक्छ, कतिलाई चाहिँ फेरि सपना यादै नआउने पनि हुँदो रहेछ। जस्तै मलाई हुँदैन कहिले पनि, कुनै कुनै याद हुन्छ, त्यो चाहिँ पछि रियल लाइफमा भएपछि चाहिँ यो मैले सपनामा देखेँ जस्तो लाग्छ मलाई भन्ने खालको चाहिँ हुन्छ। तर भनौँ न अब राति सपना देखेँ मैले एउटा पुरा होइन, डर लाग्दै देखेँ पनि मैले बिहान उठेपछि त्यो सपना चाहिँ मलाई खासै याद हुँदैन। सो कतिलाई चाहिँ फेरि क्लिन एन्ड क्लियर सबै कुराहरू याद भइरहेको हुन्छ सपनाको होइन।
हजुर हजुर
सो सबैको आफ्नो हुँदो रहेछ। अनि यो म्यानिफेस्ट भन्ने कुरा पनि
कसैले बिर्सिने गर्छन् कति देखेर, तर मैले चाहिँ बिर्सेन सुहित बाबु। अनि मैले उहाँलाई ढोगेपछि बाबु तिमी चाहिँ खप्रा आउने कोसिस चाहिँ नगर्नु, टाढा छ। हुन त म पुगेको थिएँ एकचोटि नजिक, तर मैले त्यो जान पाइनँ त्यो आश्रममा चाहिँ बाबाको।
हजुर
अनि म बाबाको आश्रममा पनि गएको सपना देखेँ कि सुहित बाबु, उहाँको त्यस्तो बसेको चाहिँ कटेज टाइपको भित्र इन्ट्री गरेको, अनि बाबा बस्नु भएको, अनि बाबाले आएर मलाई चाहिँ ढाडमा चाहिँ उहाँले किन आउनुभयो बाबा भनेर सोद्धाखेरि यसो यसो बाबा भने चाहिँ मलाई उहाँले हातले मलाई छोको होइन, स्पर्श गरिदिनु भएको मेरो चाहिँ बडीमा। मैले पछि जस्तो देखेँ चाहिँ यहाँ बुढानीलकण्ठमा आएर उहाँ चाहिँ यहाँ बसोबासो गर्दाखेरि त्यो हुनाले उहाँको फेस मैले त्यो जुन देखाएको थिएँ त्यही फेस त्यहाँ देखेँ क्या सुहित बाबु, त्यो चाहिँ मलाई।
वाउ होइन। सो त्यो पनि एक किसिमको भने भेरी पावरफुल साइन पनि हो भनिन्छ यस्तोलाई।
अनि मैले उहाँको एउटा फोटो पनि अहिले मैले राखिरहेको छु बाबाको हो कि। सुहित बाबुले सुन्नु पर्थ्यो पहिले, अलिक धेरै अघिको हो, खप्तड बाबा उहाँ बित्नुभयो।
मैले नाम सुनेको सुनेको जस्तो पनि लाग्यो, तर मलाई एक्ज्याक्टली चाहिँ अब याद भएन त्यो कुरा होइन।
तर अब सुहित बाबु खप्तड भन्ने ठाउँ पनि एकदमै रमणीय ठाउँ हो। उहाँ बाबाले कसरी त्यहाँ छान्नुभयो, उहाँको हुन त इन्डियन मूलको हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, तर उहाँ चाहिँ धेरै वर्ष यहाँ बस्नुभयो, 30-40 वर्षै चाहिँ खप्तडमै बसोबास गर्नुभयो।
खप्तड, हजुर हजुर, डोटी जिल्लामा,
बेला बेलामा वर्षमा एकचोटि चाहिँ बुढानीलकण्ठ आउनुहुन्थ्यो। त्यो मलाई अहिले सम्झना आएछ त्यो म्यानिफेस्टो हुँदाखेरि।
हजुर, 53 सालमा बित्नु भएको भन्ने चाहिँ हामीलाई कुरा आएको छ होइन।
हजुर
सो पक्कै पनि अब यो धेरै नाम चलेकै हुनुपर्छ
त्यो त एकदमै नाम चलेको खप्तड बाबा, उहाँको नाम त मैले जस उहाँलाई चाहिँ एमबी डक्टरै हो उहाँ चाहिँ उनलाई।
है। सो पक्कै पनि यस्तो कुराहरू चाहिँ अब भने कतिको विश्वास गर्ने नगर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर भनौँ न यो जुन म्यानिफेस्ट गर्ने भन्ने कुरा छ, तपाईँको सपनामा देख्ने कुराहरू चाहिँ पछि रियलमा हुने कुराहरू छ होइन।
हो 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 हो
अनि कतिजनाले चाहिँ अब भनौँ न सपनाको कुरा सबै याद हुने भने सपनाको पनि फेरि अर्को अर्को कुराहरू पनि हुन्छ, जस्तै कि अब सपनामा बाघ देख्यो भने एउटा साइन, सर्प देख्यो भने अर्को एउटा यसको पछाडि कुराहरू हुन्छ पनि भनिँदो रहेछ।
त्यो त हाम्रो चाहिँ विभिन्न छ, सपनाको पनि अर्थ चाहिँ विभिन्न छ, यो देख्यो भने यो फाइदा, यो देख्यो भने नराम्रो भनेर।
मैले एकचोटि यो कुरालाई होइन अलमोस्ट आधी दिन होइन म त्यो एउटा भिडियो अब म पढ्नेमा भन्दैन, म चाहिँ अलिकति हेर्नेमा चाहिँ मजा लाग्ने भएकोले चाहिँ मैले त्यो बारे चाहिँ युट्युबमा बसेर मस्त हेरेको, आधी दिन बितेको थियो मेरो होइन।
हो
अनि ओहो यो त जति बुझ्यो त्यति नै गाह्रो हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले पछि छोडिदिएँ त्यो कुरा, पुरा हेर्न सकिनँ भनौँ न, भ्याइनँ मैले, यहीँ आउनु पर्ने काम परेको जस्तो लाग्छ मलाई, त्यो सोमै आउनु पर्ने थियो। सो त्यसले गर्दाखेरि चाहिँ सपनाको पनि पछाडि कतिवटा कुरा हुँदो रहेछ होइन।
हो
अब कोही मान्छे अब बितेको देखेछ भने चाहिँ नभन्नु उसलाई भन्दो रहेछ होइन।
हो शुद्ध हो। राम्रो कुरा नभन्नु नि भन्छ।
अनि कतिले चाहिँ माथिको दाँत खस्यो भने चाहिँ अब आफूभन्दा ठुलोको मृत्यु हुन्छ, तलको दाँत खस्यो भने चाहिँ आफूभन्दा सानोको मृत्यु हुन्छ भन्ने खालको पनि विश्वास छ।
हो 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 हो
सो यस्तो कुराहरू चाहिँ भनौँ न निकै रमाइलो पनि हुन्छ सुन्दाखेरि होइन। अनि I know लाइक अब ब्रेकमा चाहिँ, ब्रेकभन्दा अगाडि चाहिँ अब हाम्रो जाने बेला भएको छ होइन विनोदजी, सो अलिकति बिदा मागौँ
हो हुन्छ सर। हस् सुहित बाबु, ल thank you Suhit बाबु।
है। So it was always wonderful talking to Vinodji, yes, thank you so much.
हस् हस्, thank you Suhit.
Right, so Vinodji हुन्थ्यो उहाँ होइन। सो कुराकानी भयो अलिकति, अब भनौँ न म्यानिफेस्टबाट अलिकति हामी सपनातिर पनि गयो, सपनाको संसारमा होइन, त्यसको पछाडि धेरै मिनिङहरू पनि आउँछ। सो आज यही विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्छौँ, सराउन्डिङ बाइक हुन्छ नि 11 11 म्यानिफेस्ट गर्नुहुन्छ कि हुन्न, यहाँले कतिको म्यानिफेस्टमा बिलिभ गर्नुहुन्छ? मैले सुनेको अनुसार यहाँ नेपालमा भन्दा पनि विदेशमा चाहिँ यसको बारे धेरै नै हल्ला छ होइन। यसको फिल्महरू पनि मैले दुई तिनवटा हेरेको छु। अनि यसको बारेमा धेरैजना चाहिँ आफ्नो वेबाट चाहिँ त्यो म्यानिफेस्ट गर्ने भनेको चाहिँ प्रोसिडर रहेको छ। कतिले चाहिँ लेख्नुहुन्छ, कतिले चाहिँ त्यही क्यारेक्टरमा जानु भन्नुहुन्छ, कतिजना चाहिँ कसैले नभनिकन लेख्नु भन्छ, कतिलाई बोतलमा राख्नु भन्छ त्यो लेखेको चाहिँ होइन। सो यस्तै विषयवस्तुमा हामी आज कुराकानी गरिरहेको छौँ। अहिलेको चाहिँ let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break, right? So हेर्दै हुनुहुन्छ call Kantipur 5 to 6, like every single day हामी आउँछौँ, यहाँसँग कुराकानी गर्छौँ। एन्ड आज पक्कै पनि आजको date is like very powerful date पनि मानिन्छ होइन। अब धेरै एस्ट्रोलोजरहरू, ज्योतिषीहरूले चाहिँ अब यो टिकटक, फेसबुकहरूमा धेरैजनाको चाहिँ आफ्नो एउटा भनाइहरू चाहिँ राखिरहनु भएको छ। So things have change a lot अहिलेको टाइममा होइन। पहिलाको समयमा हात हेरेर आफ्नो भविष्य भनिन्थ्यो होइन, तपाईँको पात्रो पल्टाउनु पर्थ्यो हाम्रो होइन, जन्म कुण्डलीमा हेर्नुपर्ने हुन्थ्यो भने चाहिँ अहिलेको समयमा अब ल्यापटपबाट हाम्रो हुन्छ नि अब फ्युचर कस्तो छ, के कस्तो दशा छ हेर्न मिल्छ भने चाहिँ अब यो म्यानिफेस्ट भन्ने कुरा is like अलिकति डिफ्रेन्ट जस्तो लाग्छ त्यो कुराहरूभन्दा चाहिँ। Manifest is all about like हुन्छ नि आफूले आफूलाई चाहिँ फ्युचरमा चाहिँ यस्तो खालको चाहिँ म हुनु पाऊँ भन्ने खालको चाहिँ एउटा म्यानिफेस्ट गर्ने अनि त्यसलाई चाहिँ त्यही बारेमा सोचिरहने कन्टिन्यू रूपमा हुन्छ, not like once होइन, तपाईँ एकछिन मात्र होइन कि if you want be someone continue रूपमा चाहिँ त्यो कुराहरू चाहिँ आफूले सोचिराख्यो भने चाहिँ त्यो कुरा चाहिँ अब एन्टायर युनिभर्सले चाहिँ तपाईँको चाहिँ त्यो कुराहरूलाई चाहिँ सफल बनाइन्छ भन्ने खालको चाहिँ अब धेरैजनाको चाहिँ विश्वास रहेको छ होइन। धेरैजना कलाकारहरूले पनि भन्नुभएको छ यो होइन, like I watch like few interviews of different एक्टर्सहरूको चाहिँ धेरैजना इन्टरभ्यूहरू राख्दाखेरि चाहिँ उहाँले चाहिँ I want to be star, I want to be an actor अनि lots of producer will come to me होइन, धेरैजना प्रड्युसरहरू चाहिँ आउनुहुन्छ मेरोमा, हामीसँग कुरा मलाई फिल्ममा लिनुहुन्छ भन्ने खालको चाहिँ उहाँको एउटा सोच गर्दा गर्दा होइन उहाँले चाहिँ अहिले he is they are the like biggest star of South Indian मुभिजहरूमा पनि होइन। सो यस्तो खालको धेरैजना हाम्रो बिलियनर्सहरू, हाम्रो ठुलो प्रसिद्ध व्यक्तित्वहरूले चाहिँ यो म्यानिफेस्टमा चाहिँ धेरै विश्वास गर्नुहुन्छ भन्ने खालको चाहिँ तर्क रहेको छ। यति भन्दै अहिले हामीसँग कल हुन्छ, उहाँसँग कुराकानी गर्ने छोटकरीमा। हेलो
हजुर हामीले हजुर
हेलो पुरुषोत्तम, सुन्नुभयो आज? अब चाहिँ हजुर नमस्कार।
सुजी हजुर छोटो कुरा गरौँ है।
हजुर
अब तपाईँले अघि नै उहाँ पाटनको दाइले भनेकोले मैले सुनेँ, कर्ममा विश्वासको कुरा गर्यो होइन।
अँ अँ
अब कर्ममा विश्वास भन्दाखेरि मलाई त यसो लाग्छ, आज एउटा फरक विषयमा तपाईँलाई एउटा भन्छु म। कर्म भनेपछि कर्म त गर्नुपर्छ।
अँ
उहाँले चाहिँ खच्चर बाबाको कुरा गर्नुभयो है।
अँ
मैले चाहिँ यसपालि नेपाली सिनेमालाई छोएँ होइन।
अँ
अब यो एउटा पनि चल्यो, पारो गाउँ पनि चल्यो, त्यसपछि आएर दिपक राजगिरीको सानो एउटा मेरो भएको त्यो पनि उहाँ पनि चल्यो। अनि त्यसपछि आएर चाहिँ ऊ चल्यो तपाईँको के अरे यो पूर्णबहादुरको सारङ्गी, त्यो पनि चल्यो, कर्मको क्षेत्र नि।
अँ अँ
अब त्यसमा एउटा विजय बरालजी हुनुहुन्थ्यो। 2 वर्ष अगाडि एउटा दिमाग खराब भन्ने एउटा फिल्म म थिएँ दुई तिन टुक्रामा, उहाँ विजय बरालजी एकदमै अनुशासित थियो होइन।
अँ अँ
अब त्यो सिनेमा एउटा हेर्नलाई हामीले टिकट काटिरहेको तपाईँको आज आइतबार भयो, सोमबार भयो, के अरे शनिबारै काटिरहेको, भोलि हेर्न पाइने भयो।
ए ओके ओके, त्यस्तो प्याक छ।
त्यस्तो भयो भनौँ न है।
अँ अँ
कर्मको खेल भने चाहिँ आज मैले सिने क्षेत्रमा नै अलिकति प्रेम गरेर राखेँ।
अँ ओके, मैले बुझेको कुरा।
भन्नु खोजेँ नि, त्यसरी नेपालीले नेपालीलाई माया गर्यो भनेदेखि यो वर्ष धेरै चलेको छ फिल्महरू है।
अनि तपाईँको धेरै चलेको छ भने मलाई चाहिँ कन्टेन्ट होइन, तपाईँको एउटा कुनै सिनेमामा कन्टेन्ट एकदम स्ट्रङ छ होइन, कलाकारहरूको एक्टिङ राम्रो छ भने चाहिँ त्यस्तो फिल्म चल्छ पनि
सुशीजीको साउन्ड एकदम कम छ आज, भए पनि म सेकेन्ड कलर भएर चाहिँ एउटा छोटो कुरा गरेँ होइन।
होइन। अँ अँ
मिहिनेत गर्दाखेरि नि उहाँलाई खच्चर बाबाले छोड्दाखेरि ऊ मल्लजीले विषय भयो भने जस्तै हरेक कुराहरूमा मलाई पनि यो योगको विश्वास छ, योग गर्छु, खेलकुदहरू हेर्छु होइन।
अँ अँ अँ
अब काभ्रे जिल्लामा बस्छु। अस्ति एउटा तपाईँको एलन सर एउटा यहाँ मल्पीकै कहाँको हुनुहुन्थ्यो, एकचोटि मैले बिचमा बोलेको थिएँ, काभ्रेकै हुनुहुन्थ्यो होला सायद, मैले त थाहा छैन।
अँ अँ
उहाँसँग पनि सहिलो कुरा गरेँ होइन।
अँ
तर के भनेदेखि एउटा व्यक्तिमा चाहिँ एउटा निष्पक्ष रूपले चाहिँ काममा चाहिँ लगनशीलता भयो भनेदेखि तपाईँको विषयले सार्थकता पाउँछ जस्तो लाग्यो मलाई है।
हरेक कुराहरू सफल हुन्छ। हजुर पक्कै पनि पुरुषोत्तमजी।
हो, यसपालि चाहिँ अब हजुर सुनिलजीलाई मैले के भन्छु भनेदेखि।
हजुर हेलो, फेरि उहाँको लाइन डिस्कनेक्ट भएको जस्तो लाग्यो। अलराइट, सो उहाँले चाहिँ कर्ममा विश्वास गर्नुहुन्छ भनेर चाहिँ कुराकानी भइरहेको थियो। सो पक्कै पनि आफ्नो कर्म चाहिँ गर्दै जानुपर्नेछ होइन। कतिजनाले चाहिँ भनौँ न कर्म भन्दा पनि अब कसैको भाग्य पनि निकै बलियो हुन्छ होइन, जसले राजयोग भनिन्छ कतिजनाको होइन, जसले चाहिँ हरेक कुराहरू चाहिँ इजिली पाइन्छ। अब कति कुराहरूमा चाहिँ अब के विश्वास गरिन्छ भन्दाखेरि चाहिँ अब पहिलाको जन्ममा राम्रो गर्यो भने चाहिँ होइन तपाईँ यो जन्म चाहिँ एकदम सजिलै कटिन्छ, एकदम आनन्दको हुन्छ। कसैले चाहिँ पहिलाको जन्ममा धेरै पाप गरेको कारणले गर्दाखेरि चाहिँ यो जन्ममा चाहिँ भोग्नुपर्ने हो भन्ने खालको पनि मान्यता विश्वास रहेको छ कतिमा, हुनु पनि हो होइन। कतिजना चाहिँ अब भनौँ घरमा भर्खर जन्मेको शिशुले चाहिँ कुनै पाप त गरेको हुँदैन, कुनै धर्म पनि गरेको हुँदैन, तर कतिजना चाहिँ अब राम्रो परिवारमा जन्मिने, कतिजना चाहिँ त्यस्तै खालको परिवारमा जन्मिँदाखेरि चाहिँ सो पूर्णजन्मको चाहिँ यसमा लिङ्क गरिएको छ होइन, पूर्णजन्ममा धेरै विश्वास गरिन्छ भन्ने खालको पनि कुरा भइरहेको छ भने चाहिँ आज चाहिँ अलिकति विशेष दिन होइन, यो जुन जतिले पनि अब यो यस्तो भाग्यहरूमा कुरा विश्वास गर्नुहुन्छ, लकहरूमा विश्वास गर्नुहुन्छ, यो 11-11 यो म्यानिफेस्टिङ गर्ने चाहिँ एउटा म्यानिफेस्ट गरेर चाहिँ भनौँ न आफ्नो फ्युचरलाई चाहिँ अझ सेक्योर गर्ने and you wish, if you wish for something like manifest about it भन्ने खालको चाहिँ विश्वास गरिन्छ है। सो यही विषयवस्तुमा चाहिँ आज कुराकानी गरेका छौँ। We have like break time, अलिकति let's go for the short break and we'll be right back.
Alright, welcome back after that short break, right? So भर्खरै हेर्नुभयो हाम्रो वर्ष कर्मचारीको निकै राम्रो गीत होइन, सिर्फुल। So interesting song, right? So हेर्नुहुन्छ कल कान्तिपुर र हाम्रो समय पनि लगभग सकिन लागिसकेको छ अनि we talk about manifest होइन। सो म्यानिफेस्ट हुन त अब पहिलेबाट नेपालीहरूमा छ जस्तो लाग्छ, त्यो नेपालीहरूको त पहिला पहिलाको धर्ममा छ जस्तो लाग्छ। जस्तै कि हाम्रो मुखमा सरस्वतीको बास छ भनिन्छ, जे कुरा बोलिन्छ त्यो कुरा हुनसक्छ होइन, केही बोल्नु अगाडि चाहिँ 10 पटक सोच्नु भनेर भनिन्छ। सो हाम्रो यत्तिकै नै हाम्रो हजुरबुवाहरू बाजे बजैहरूले चाहिँ यो कुरा भन्नुभएको पक्कै पनि होइन। सो अहिलेको समयमा त्यो म्यानिफेस्ट यताउता भन्ने कुरा, तर हाम्रोमा चाहिँ सायद नेपालमा पहिल्यैदेखि नै छ होइन, मुखमा सरस्वतीको बास हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ केही कुरा बोल्नु अगाडि, केही नराम्रो बोल्नु अगाडि, कसैको लागि नराम्रो बोल्नु अगाडि चाहिँ 10 पटक सोच्नु, कहिले पनि अरूको बारे नराम्रो बोल्नु है भन्ने खालको चाहिँ हामीलाई सिकाइएको छ। सो त्यही अनुरूप आज अब 11-11 को दिन चाहिँ निकै पावरफुल पनि हुनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ रातिको 11-11 तपाईँले देख्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको विस पुरा होस् होइन। सो राम्रो विसहरू छ भने तपाईँको यदि मिहिनेत गर्नु भएको छ भने अवश्य पनि आउने दिनमा चाहिँ पुरा हुन्छ। सो विथ that note आज हाम्रो जाने बेला भइसकेको छ। Will be back tomorrow Monday. म Sudesh Shrestha and entire team saying bye bye and have a wonderful wonderful evening. Bye bye.